अछु। र अहिले मिरिकमा चाहिँ है एकदमै जाडो बढेको छ, एकदमै चिसो छ भनौँ न। बिहान हल्का घाम लाग्छ है, दिनभरि यस्तो अब के भन्नु, एकदमै मधुरो दिन हुन्छ। हल्का पानीहरू पनि छाटक छिटिक आउँदैछ र एकदमै जाडो छ है। र तपाईँहरूतिर के कस्तो छ मौसम? र यहाँको चाहिँ एकदमै अहिले जाडो बढेको छ, एकदमै ठन्डा। र फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल मिमहाङ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। सबैलाई जतिजना नयाँहरू जोडिनु भएको छ उहाँहरूलाई पनि एकदमै स्वागत, न्यानो स्वागत, साथै धन्यवाद है। र यसरी साथ सपोर्ट दिइरहनु भएको छ मलाई है। अझै यस्तै साथ सपोर्टको तपाईँहरूबाट अपेक्षा राख्दछु। र आज चाहिँ म तपाईँहरूलाई एक दुईवटा फक्रिँदैछ अर्किडहरू है, भर्खर ब्लुम हुँदैछ र तपाईँहरूलाई आज म त्यो देखाउन जाँदैछु कुन कुन चाहिँ भर्खर ब्लुम हुँदैछ है, भइरहेको छ। नाम थाहा भएको चाहिँ भन्छु, नाम थाहा नभएको चाहिँ तपाईँहरूलाई थाहा भए कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा ट्याक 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 लेखेर नाम चाहिँ भनिदिने है। र भर्खर फक्रिनु सुरु हुँदैछ। र यो भित्रको त अस्ति तपाईँहरूलाई देखाइहालेँ मैले सबै है। यो भित्र अस्ति मैले सबै राखेको छु सेटमा है। यसरी सेटमा राख्दा चाहिँ अलिकति सेफ हुन्छ भनौँ न, घामतिरबाट यस्तो उयसतिरबाट है। त्यो भएर यो सेटभित्र राखेको अस्ति मैले सबै मिलाएर। र अस्ति मैले देखाइहालेँ तपाईँहरूलाई त्यो चाहिँ। र आज चाहिँ भर्खर ब्लुम हुँदै गरेको एक दुईवटा अर्किडहरू छ है। र आज चाहिँ म त्यो तपाईँहरूलाई देखाउन जाँदैछु। र सदा जस्तै सबैजनाले है एकदमै अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला र राम्रो लागे एकदमै चट्टै सेयर गरिदिनु होला। र आउनुहोस्, तपाईँहरूलाई म आजको के है भर्खर फक्रिँदै गरेको अर्किड देखाउन गइरहेको छु। बेबिलोन कार्पेन्टेरी भन्छ यसलाई। र एकदमै दामी कलरमा हुन्छ यो है। बिचको लिफ यसको माथिसम्म हेर्नुहोस्, मजाको त्यो सबै एकदमै कलर पनि सफा है यसको, क्लियर। बिचको लिफ एकदमै दामी छ है। र यो चाहिँ दुई स्टिक छ अहिले, दुई स्टिक फुलेको छ। र यो पनि फुल चाहिँ पुरानै हो है। यो झन्डै 2-3 साल बाद चाहिँ फुल्यो योपालि। एकदमै सुन्दर दामी हुन्छ यो फुल पनि, बेबिलोन कार्पेन्टेरी। र तपाईँहरूतिर के भन्छ नाम है, जग्गा अनुसार बेग्लै बेग्लै अलिक नाम फरक हुँदो।
र यो चाहिँ एक स्टिक हो है, एक स्टिक दिएको छ। प्लान्ट चाहिँ सानै छ यसको र एकदमै हेल्दी छ यो चाहिँ है। स्टिक चाहिँ एक स्टिक भए पनि हेल्दी देख्छ। कोपीलाई हेर्नुहोस् कत्रो कत्रो छ यसको। र यसको नाम भन्नुपर्दा चाहिँ यो चाहिँ हो मान्डा। सुन्नुभएको होला है नामहरू कतिजनाले। र राम्रोसँगले ब्लुम भइसकेको छैन यो चाहिँ है, फक्रिसकेको छैन, अलिक बाँकी नै छ फक्रिनु। र यो फुल पनि एकदमै दामी कलरमा हुन्छ, एकदमै है एक्स्ट्रा कलर भनौँ न, यसको चाहिँ एक्स्ट्रा कलर हुन्छ मान्डा। र तपाईँहरूकोतिर यसको नाम के भन्छ है, यसो कमेन्ट गरिदिनु होला अलिकति नाम बेग्लै छ भने चाहिँ। मान्डा यहाँ सेकेन्डरी एउटा आएको छ है।
र यसको नाम चाहिँ कोरन्टा पार्क। र यो एक स्टिक छ है, प्लान्ट पनि सानै छ यसको, बुच पनि। र एक स्टिक छ यो। यो पनि कक चाहिँ यसको पनि हेभी नै हुन्छ है, ठुल्ठुलो गतिलो, हेर्दा मजाको देख्ने एकदमै। र यसको फुलाइ चाहिँ अलिकति फरक छ। पर त्यो हटसमा पनि दुई स्टिक राखेको छु होइन, दुई स्टिक फुलेको छ। त्यो फुलाइ अलिक राम्रो छ, ठुल्ठुलो पनि छ, तर यसको चाहिँ अलिकति फरक छ। त्यो पनि कोरन्टा पार्कै हो, यो पनि कोरन्टा पार्क नै, तर अलिकति डिफ्रेन्ट छ फुलाइमा है। त्यो परको अलिक ठुल्ठुलो छ फुलाइ, यसको अलिकति सानो छ भनौँ न, यो लिफहरू पनि यसको। ब्लुम हुँदै गरेको है, भर्खर फक्रिँदैछ। र अझै फक्रिनु धेरै नै छ, थुप्रै छ अझै। यहाँ कोपिलाहरू पुरै छ टन्नै है, र अझै बाँकी नै छ। र योहरू पनि फुल चाहिँ दामी दामी छ। यो फुलेर देखाउने छु तपाईँहरूलाई है, नाम पनि त्यति बेला भन्ने छु। र जति फक्रिँदैछ अहिले त्यो तपाईँहरूलाई मैले देखाइहालेँ है। र आजको यो सानो सिम्बिडियम अर्किडको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र राम्रो लाग्यो भने चाहिँ सेयर चाहिँ गरिदिनु होला है। अवश्य सेयर गरेर एकदमै हजुरहरूको साथ सपोर्ट चाहिँ चाहियो है। त्यसैले सेयर चाहिँ सट्टै गरिदिनु होला, सबैमाझ पुऱ्याइदिनु होला आजको यो सिम्बिडियम अर्किडको भिडियोलाई। र धेरै नै जाडो छ है, बेलुका झन् एकदमै जाडो हुन्छ। आगो चाहिँ नातापी हुँदैन अहिले, अवस्था त्यस्तो छ यहाँको चाहिँ, मिरिकको चाहिँ। र आजलाई चाहिँ यति नै, यो सानो भिडियो है तपाईँहरू माझ राखेँ। र अब चाहिँ बिदा हुन चाहन्छु। र हस् त, आजलाई यति नै। सबैजनालाई टाटा बाई बाई। जाडोमा सबैजना एकदमै सुरक्षित र सेफ बस्नुहोला। धन्यवाद सबैजनालाई।